हेलो गाइज, नमस्ते, welcome back to my another video. के छ हाल खबर, आराम हुनुहुन्छ? यो होप आराम हुनुहुन्छ होला है। आज चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा सानो भिडियो लिएर आइरहेको छु होइन। मैले सधैँ बनाउने भिडियोभन्दा चाहिँ अलिकति पृथक किसिमको। म सधैँ चाहिँ तपाईँहरूलाई सानोतिनो भ्लगहरू खिच्ने होइन, एडिट गर्ने हाल्ने गर्थेँ होइन। आज चाहिँ अलिकति पृथक किसिमको भिडियो लिएर आइरहेको छु, जुन अनबक्सिङ रहनेछ होइन। Let's magic. Okay, ल अनबक्सिङ गर्नुपर्ने चाहिँ यही नै हो होइन। के हो, ठुलो छ त हौ, म जत्रै छ त। ओके, अब यसलाई ओपन गर्न जाउँ है त। हामीलाई त्यस्तो ओपन गर्नलाई यो चक्कु सक्कु चाहिँदैन नि त होइन। हामी मल्टी के भन्छ यो एउटै कुरालाई चाहिँ मल्टिपर्पजको लागि युज गर्ने हो नि त। यो सिम ट्रे हो, यस्तो मजाले यसले चाहिँ। ओके, फाइनल्ली अरू केही पनि छैन है। यसलाई चाहिँ अघि जस्तै म्याजिक। ओके गाइस, यो DJI को ओस्मो पकेट 3। यो चाहिँ एउटा एक्सन क्यामेरा भन्दा पनि एउटा सिनेमेटिक क्यामेरा हो होइन। त्यही भएर चाहिँ मैले अघि भनेको थिएँ, जसले पनि कन्टेन्ट क्रिएट गर्नुहुन्छ होइन, जसले पनि भिडियोहरू बनाउनुहुन्छ, उहाँहरूको लागि चाहिँ one of the best camera भन्दा पनि उहाँहरूको पनि एउटा वान अफ the dream होला भनेर भनेको थिएँ। Not sure, हुनसक्छ धेरैजनाको चाहिँ यो ड्रिम हुनसक्छ होइन। त्यसमध्ये एउटा म पनि थिएँ, जुन आज मैले लिएको छु होइन। ओके गाइस, ल DJI Osmo Pocket 3 भन्ने हो क्यामेरा चाहिँ। अब यसभित्र चाहिँ के के छ, कसो कसो छ भन्ने कुराहरू चाहिँ खोलेर हेरौँ होइन। यो चाहिँ क्रिएटर कम्बो हो। म चाहिँ तपाईँहरू पनि कसैले लिँदै हुनुहुन्छ भने चाहिँ क्रिएटर कम्बो नै रिकमेन्ड गर्छु, किनकि यसमा चाहिँ अब तपाईँको एक्स्ट्रा एक्सेसरिजहरू चाहिँ एड गरेर आउँछ होइन। तपाईँको नर्मल लिनु नर्मलको प्राइस र क्रिएटर कम्बोको प्राइस चाहिँ थोरै डिफ्रेन्ट छ होइन। तर त्यसमा चाहिँ तपाईँको एक्स्ट्रा एक्सेसरिजहरू चाहिँ एकदम टु मच एड गरेर पठाइदिन्छ होइन, क्रिएटर कम्बो भयो भने चाहिँ। त्यो हुँदाखेरि चाहिँ म क्रिएटर कम्बो नै रिकमेन्ड गर्छु यदि कसैले लिँदै हुनुहुन्छ भने चाहिँ। ओके गाइस, ल अब यसभित्र के के छ सामानहरू होइन, त्यो चाहिँ ओपन गरेर हेरौँ है त। ओके गाइस, ल यही नै हो होइन, DJI Osmo Pocket 3 creator combo भनेर यहीँ बक्समा पनि लेखिरहेको छ होइन। यो चाहिँ क्रिएटर कम्बो भर्जन हो, जसमा चाहिँ तपाईँको टन्नै एक्सेसरीहरू चाहिँ एड गरेर पठाइदिन्छ होइन। अब ओस्मो पकेट 3 त भइ नै हाल्यो, अनि पकेट यसै क्यामेराको चाहिँ कभर पठाइदिन्छ होइन। अनि DJI को माइक 2 को ट्रान्समिटर मात्रै पठाइदिन्छ, जुन चाहिँ ब्लुटुथबाट कनेक्ट हुन्छ। अनि तपाईँको चाहिँ ह्यान्डल पठाइदिन्छ, यदि एक्सटेन्सन गर्नु पऱ्यो क्यामेरा अनि छोटो भयो एक्सटेन्सन गर्नु पऱ्यो भने चाहिँ ह्यान्डल पनि पठाइदिन्छ। अनि तपाईँको एक्स्ट्रा चाहिँ ब्याट्री पनि पठाइदिन्छ, ब्याट्री विथ ह्यान्डल। अनि जसलाई चाहिँ तपाईँको एउटा पावर ब्याङ्कको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ होइन। अनि मिनी ट्राइपड पनि पठाइदिन्छ सँगसँगै होइन क्रिएटर कम्बोमा चाहिँ। अब वायर त हुने नै भइहाल्यो, एउटा क्यारी ब्याग पठाइदिन्छ, अनि तपाईँको म्याग्नेट पठाइदिन्छ अब माइकलाई चाहिँ एट्याच गर्नको लागि। यो चाहिँ अब विन्ड गार्ड भइ नै हाल्यो। एउटा वाइड एङ्गल लेन्स आउँछ, जुन फिल्टर लेन्स होइन, वाइड एङ्गल लेन्स मात्रै हो होइन। अनि गएर तपाईँको स्ट्र्याप पठाइदिन्छ एउटा हातमा चाहिँ तपाईँको क्यामेराहरूलाई चाहिँ सुरक्षित बनाउनको लागि। ल अब भित्र के के छ होइन रियलमा चाहिँ, अब बाहिर त त्यो छ होइन, भित्र के के छ हेरौँ एकचोटि खोलेर होइन। अब चाहिँ मेन असली मजा चाहिँ यहाँ आउँछ है। टक्क यो पिल गर्नुको मजै बेग्लै छ हौ। ल गाइस, मैले पनि खोलेर हेरेको छैन होइन, तपाईँहरूकै सामुने सबै कुराहरू चाहिँ खोलेर हेरौँ होइन। यो चाहिँ किराकिरी नलागोस् भनेर पठाएको होला। यो अहिलेसम्म चाहिँ यो मैले अहिलेसम्म यसको कुनै मेसो पाइनँ हौ, हरेक चिजमा हुन्छ यो के हो कसो हो भन्ने कुरो चाहिँ। सर्ट लगाएर एकछिन यसलाई साइड राखिदिउँ है। यसमा चाहिँ के के छ त त्यो हेरौँ। यसमा अरू केही छ? केही छैन। यसलाई चाहिँ फाल्यो।
यो चाहिँ तपाईँको क्यामेराको कभर भयो। यी चाहिँ युजर गाइडहरू भयो, जुन जिन्दगीमा सायद 99%ले चाहिँ यो पढ्दै नपढी फाल्छ होला, र त्यसैमध्ये म पनि एक हुँ। ओके, ल यसमा केही पनि छैन भनेपछि चाहिँ यसलाई पनि फालिदिउँ अहिलेलाई चाहिँ। ओके गाइज, ल जाउँ है त सँगसँगै। ट्याङ ट्याङ। जे छ यसमै छ, तर है यो क्यारी ब्याग चाहिँ एकदमै प्रिमियम क्वालिटीको रहेछ होइन, स्मुथ त्यो एउटा हुन्छ नि, समाउँदाखेरि पनि त्यो छुट्टै किसिमको एउटा फिल दिने खालको एकदमै प्रिमियम क्वालिटीमा छ यसको चाहिँ क्यारी ब्याग चाहिँ, जसमा चाहिँ यसरी चाहिँ ट्याग सहित आएको छ। यो भित्र जाउँ अब टक्क लागेर ट्याङ ट्याङ। ल यो चाहिँ म सानो सानो चिजहरूबाट जाउँ है त, के के छ भनेर यसलाई यहीँ राखेर। यो चाहिँ तपाईँको ब्याट्री ह्यान्डल हो होइन, ब्याट्री प्लस विथ ह्यान्डल। यो चाहिँ ह्यान्डल भयो। ओके, त यो ट्राइपोड भयो है। त्यसपछि अरू के के छ त? वाउ, यो चाहिँ DJI को माइक 2 एकदम हेभी छ है, यस्तो प्रिमियम लुक छ। बाहिरबाट चाहिँ सबै ट्रान्सप्यारेन्ट छ होइन, भित्रहरू सबै देखिने। वाउ, यो चाहिँ लिटरली लास्ट मन पर्यो। एकै ठाउँ रहेछ। यो चाहिँ स्ट्र्याप भयो, जुन तपाईँको हातमा बाँधेर अनि उसलाई अड्काउनको लागि। यो चाहिँ wow, look like very premium. अनि त्यसै गरी चाहिँ तपाईँको एउटा टाइप सी टु टाइप C एउटा केबल आउँदो रहेछ। अनि त्यसै गरी यो चाहिँ वाइड एङ्गल लेन्स हो, जुन म्याग्नेटिक हो होइन, म्याग्नेटबाट कनेक्ट हुन्छ। तपाईँको यो भनेको चाहिँ एउटा म्याग्नेट हो होइन, जसलाई चाहिँ तपाईँको यो ऊहरू के अरे यो माइकलाई चाहिँ जहाँ पनि एट्याच गर्न सक्नुहुन्छ होइन। जस्तो यो यसको हेल्पले यसरी चाहिँ यो कतै हल्लेर खस्ला कि यताउति होला कि भनेर त चिताउनै नपर्ने चाहिँ यति धेरै स्ट्रङ छ यो म्याग्नेट। त्यसै गरी अब चाहिँ अरू केही पनि छैन, मेन आयो चाहिँ ट्याङ ट्याङ। ल DJI Osmo Pocket 3 camera भनेको यही नै हो होइन, मेन चाहिँ यही भइहाल्यो। ओके गाइज, यो चाहिँ तपाईँको एउटा 1 इन्ची डिस्प्लेमा आउँछ होइन, जसलाई चाहिँ तपाईँको होरिजेन्टल र भर्टिकल्ली चाहिँ युज गर्न सक्नुहुन्छ। अनि तपाईँको एउटा जोयस्टिक छ, एउटा पावर बटन भइहाल्यो। युज गर्न धेरै एकदमै सिम्पल छ होइन, एकदम प्रिमियम क्वालिटीमा फिनिस गरेको छ। DJI भनेको तपाईँको यहाँ ब्रान्डिङ लोगो देख्न सक्नुहुन्छ होइन, यहाँबाट चार्ज गर्न सक्नुभयो, जुन टाइप सी लाग्छ। जस्तो तपाईँले अघि ह्यान्डल भनेको थियो नि, जुन यो ह्यान्डल चाहिँ तपाईँको यसरी यहाँ कनेक्ट पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ कनेक्ट गरेर यो क्यामेरालाई अलिकति एक्सटेन्सन गर्न सक्नुभयो होइन। अनि तपाईँको निकाल्नु छ भने चाहिँ यहाँ एउटा बटन छ, बटन प्रेस गरेर अनि सिम्पल्ली निकालेर राख्न सक्नुहुन्छ होइन। अब यो चाहिँ युज गर्नलाई चाहिँ एकदमै एक्साइटेड छु म चाहिँ होइन। है, एज you can C होइन, Gimbal lock disable, okay okay. यसको यही नै हो। अब यसको क्वालिटीहरू के छ कस्तो छ भन्ने कुराहरू चाहिँ अब युज गर्नु बाँकी छ होइन। युज गरेर यसको अब तपाईँको भिडियो क्वालिटीहरू यताउतिहरू चाहिँ के कस्तो छ त्यो चाहिँ अब युज गरिसकेपछि भनौँला होइन, एउटा सानो रिभ्यू भिडियो फेरि बनाउँला। अहिले चाहिँ तत्कालैला चाहिँ एउटा DJI Osmo Pocket 3 combo creator लिँदाखेरि चाहिँ यति सामान चाहिँ आउँछ होइन। यही नै हो मेन भनेको। मेन युनिट त यो नै भइ नै हाल्यो। अब यो एक एक्स्ट्रा ब्याट्री भयो जसलाई चाहिँ एउटा हामीले के भन्छ पावर ब्याङ्कको हिसाबमा चाहिँ युज गर्न सक्छौँ। यसलाई चार्ज गर्ने हेरेपछि चाहिँ तपाईँको एकचोटि फेरि अर्को यसलाई चाहिँ फुल चार्ज गर्छ। अब यो त ब्याट्री ह्यान्डल के अरे ह्यान्डल भइहाल्यो होइन, क्यामेरालाई अलिकति एक्सटेन्सन गर्नको लागि। यो माइक भयो। माइक चाहिँ यस्तो प्रिमियम क्वालिटीमा छ नि, अब तपाईँको साइज पनि कस्तो क्या सानो साइजमा यस्तो राम्रो प्रिमियम क्वालिटी रहेछ। यो मैले सोचेँ भन्दा राम्रो रहेछ क्या माइक चाहिँ। अरू भनेको त त्यही नै हो होइन। अब तपाईँको जस्तो अघि यहाँ जस्तै अब यो वाइड एङ्गल लेन्स भयो होइन, यो लेन्स क्यारी गर्नको लागि यहाँ ऊ छ क्या, जस्तै यसरी म्याग्नेटिक कभर छ, यहाँ राख्नुभयो भने चाहिँ त्यो पनि राख्न सक्नुभयो होइन, सजिलै एट्याच गर्न सक्नुभयो। अनि यसलाई चाहिँ तपाईँको टक्क यसरी राख्नुभयो भने चाहिँ क्यामेरा पनि एकदमै सुरक्षित भयो, बोक्नलाई पनि सजिलो भयो। ओके गाइज, ल thank you so much जो जसले चाहिँ यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो होइन। होप you guys रमाइलो लाग्यो होला, राम्रो लाग्यो होला। अब कस्तो लाग्यो भिडियो चाहिँ कमेन्ट गर्नु होला होइन। अब म चाहिँ खासै यो फर the first time हो मैले यो कुनै सामानको अनबक्सिङको भिडियो बनाएको भनेको, मलाई त्यो अनबक्सिङको भिडियो बनाउन आउँदैन। त्यो हुँदाखेरि पनि आफूले जे जस्तो सकेँ जस्तो जस्तो आयो त्यही नै गरेँ है। Thank you so much हजुरलाई यहाँसम्म हेरेर साथ सहयोग सपोर्ट दिनुभयो। अब चाहिँ फेरि अर्को नेक्स्ट भ्लग चाहिँ यसैबाट बनाएर चाहिँ यसको क्वालिटीहरू देखाउनेछु तपाईँहरूलाई, के कस्तो छ होइन, कस्तो छ क्वालिटी यसबाट भनेर। त्यही नै हो। Thank you so much guys.